जय मसीह प्रिय सन्तहरू, again welcome to my channel Heman Acharya, and I wish you very very nice day. तपाईहरुलाई दिनभरिको मेरो शुभकामना, तपाईहरुको दिन असल रहोस्। अनि अझै पनि आज पनि म तपाईहरुलाई आग्रह गर्छु, यदि तपाईहरुले मेरो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोस्। अनि यदि तपाईले आत्मिक लाभ पाए, तपाईलाई यसले केही तपाईले सिक्न पाउनुभयो, बुझ्न पाउनुभयो भने यसलाई लाइक गरिदिनुहोस् है ल, अनि सेयर पनि गर्नुहोस् तपाईहरुको आफ्नो आफन्तहरू, मण्डलीका जनहरूसँग, वृद्ध पाकोहरूसँग, ताकि उहाँहरूले पनि यो आत्मिक आशिष पाउन सकेका हुन्। Let's move to our study. हामी यहूदाको पुस्तकमा हामीले अध्ययन गरिराखेका थियौँ अनि अहिलेसम्म हामीले 16 पदसम्म हामीले सक्यौँ। आज हामी 17 पददेखि अगाडि बढ्दैछौँ। 17 पदमा इङ्ग्लिसमा मैले पढ्दैछु, But beloved, remember ye the words which were spoken before of the apostles of our Lord Jesus Christ. 18 पद, how that they told you there should be mockers in the last time, who should walk after their own ungodly lusts. 19. These be they who separate themselves, sensual, having not the Spirit. Let me read in Nepali also. म नेपालीमा पनि पढेर तपाईहरुलाई सुनाइहाल्छु है त। हाम्रो मातृभाषा हामीलाई नेपालीमा जति सजिलो पर्छ त्यति हामी अङ्ग्रेजीमा यसलाई बुझ्न सक्दैनौँ। अझै किङ जेम्स भर्जनमा अलिकति भाषा अप्ठ्यारो छ, त्यही कारणले गर्दाखेरि let me read this in Nepali also. Just bear with me, give me a second. यहूदाको पुस्तक 17, 18, 19। 17 पद, तर प्रियहरू हो, तिमीहरूले चाहिँ हाम्रा प्रभु येशू ख्रीष्टका प्रेरितहरूद्वारा पहिले भनिएका वचनहरूको सम्झना गर, किनभने अन्तिम समयमा गिल्ला गर्नेहरू हुनेछन्, जो आफ्नै भक्तिहीन अभिलाषाहरूको पछि हिँड्नेछन् भनी उनीहरूले तिमीहरूलाई भन्ने गर्थे। 19 पद, यिनीहरू आफै अलग रहनेहरू, विलासीहरू र आत्मा नभएकाहरू हुन्। हामी आज यही तीनटा वर्ड्सलाई मात्रै हेर्छौँ। अब हामी अगाडि बढ्छौँ। प्रार्थनामा याद गरिदिनुहोस् है। मैले अझै सजिलोको लागि ESV भर्जनबाट यो इङ्ग्लिसलाई मैले लिएको छु, जो म तपाईँहरूको अगाडि पढ्दैछु है त। ESV भर्जनमा कुन प्रकारले लेखिएको छ भन्दाखेरि चाहिँ, But you must remember, beloved, the predictions of the apostles of our Lord Jesus Christ. They said unto you, in the last time there will be scoffers, following their own ungodly passions. 19. It is these who cause divisions, worldly people, devoid of the Spirit. अब बिस्तारै यसलाई हामीले हेरौँ ल, यसलाई हामी अनुसन्धान गर्छौँ। अब यसलाई हामी पार्ट बाई पार्ट अलिकति हेर्छौँ। Let's go to 17. But beloved, remember ye. अब तपाईँ र मेरो थिम सिफ्ट हुँदैछ यहाँनिर। अगाडि ती झुटा शिक्षकहरू, झुटा क्रिस्चियनहरूको बारेमा त्यहाँनिर कुरा गरिँदै थियो भने अब यहाँ चाहिँ तपाईँ र मलाई, तर तिमीहरू चाहिँ अर्थात् तपाईँहरू चाहिँ भनेर यहाँनिर यहूदाले लेख्नुहुन्छ। तर तपाईँहरू चाहिँ यो सम्झना गर्नुहोस् है। अब कुरा के आउँदैछ सम्झनाको, तपाईँहरूले यो कुरा चाहिँ सम्झना गर्नुहोस्, त्यो कुरा जुन कुराहरू चाहिँ गरिएको थियो त्यो कुरा सम्झना गर्नुहोस्। के कुरा सम्झना गर्नु भन्दाखेरि चाहिँ हामीलाई प्रभु यीशु मसीहले पनि यसको बारेमा भविष्यवाणी गर्नुभएको थियो, अनि पावल प्रेरितले पनि यसको बारेमा भविष्यवाणी गर्नुभएको थियो। अन्तिम दिनमा यस्ता मान्छेहरू त आउँछन् है, आउँछन् आउँछन् भनेर धेरैपल्ट धेरै ठाउँ लेखेका कुरोहरू हामी देख्छौँ। अनि दोस्रो पत्रसमा तपाईँ र मैले गएर हेऱ्यौँ भने दोस्रो पत्रसमा पनि पत्रसले तपाईँ र मेरो लागि यो भविष्यवाणी गर्नुभएको थियो। म त्यो भविष्यवाणीहरू पनि पढेर तपाईँहरूलाई सुनाइहाल्छु है त। यूहन्ना 16 अध्यायमा यहाँनिर आउनु हामी हेर्छौँ ल। यूहन्ना 16 अध्याय, यूहन्नाको समयमा यहाँनिर प्रभु यीशु मसीहले आफै भविष्यवाणी गर्नुभएको थियो। तिमीहरूलाई ठेस नलागोस् भनी 16 अध्यायको 1 पददेखि पढ्दैछु म।
तिमीहरूलाई ठेस नलागोस् भनी मैले यी कुराहरू तिमीहरूलाई भनेको छु। तिनीहरूले तिमीहरूलाई सभाघरहरूबाट निकालिदिनेछन्। हो, यस्तो समय आउनेछ जसले तिमीहरूलाई मार्दछ त्यसले परमेश्वरको सेवा गरे भनी ठान्नेछ। अनि तिनीहरूले तिमीहरूसँग यी कुराहरू गर्नेछन्, किनकि तिनीहरूले न पितालाई चिनेका छन् न त मलाई नै। तर जब त्यो समय आउला तब मैले तिमीहरूलाई तिनीहरूको विषयमा भनेको थिएँ भने तिमीहरूलाई त्यसको सम्झना होस् भनेर नै मैले यी कुराहरू तिमीहरूलाई भनिराखेको हुँ। अनि सुरुमा मैले यी कुराहरू तिमीहरूलाई भनिनँ, किनभने म तिमीहरूकै साथमा थिएँ। So this is not a new thing. यो प्रोफेसी नयाँ होइन। यो स्कफर्सहरू आउँछन् भन्ने कुरोहरू यो नयाँ कुरोहरू होइन। प्रभु यीशु मसीहकै टाइममा गरेको कुरोहरू पनि हामी देख्छौँ। अब पावलले पनि यो कुरोहरू भनेका थिए। जब प्रेरित कर्म 20 अध्यायमा तपाईँ र म आउँछौँ, यहाँनिर पावलले पनि यो कुरोहरू गर्नुभएको कुरोहरू हामी देख्छौँ है त। 20 अध्यायको तपाईँ र म पढ्छौँ 29, 30 र 31 पदलाई। ल, 29, 30, 31 पद। 29, किनभने मलाई यो थाहा छ, म गएपछि तपाईँहरूको बिचमा क्रूर बुवासाहरू भित्र पस्नेछ। तिनीहरूलाई के नाम दिएको रहेछ त पावलले? क्रूर बुवासाहरू, क्राफ्टी वुल्भ्स। क्रूर बुवासाहरू तिमी भित्र पस्नेछन्, जसले बगाललाई छोड्ने छैनन्। तपाईहरूकै मध्येबाट पनि चेलाहरूलाई आफ्नो पछि खिच्नलाई टेढामेढा कुरा गर्ने मानिसहरू उठ्नेछन्। यसकारण जागा रहनुहोस् र सम्झना गर्नुहोस्, मैले 3 वर्षसम्म रात दिन हरेकलाई आँसुको साथ चेतावनी दिन छोडिनँ। यहाँ पनि तपाईँ र मलाई सल्लाह दिएको छ। जब त्यस्तो समय आउँछ तपाईहरूले चाहिँ के गर्नुपर्छ त? तपाईहरू चाहिँ एकदम जागा रहनुहोस्, सम्झना जागा रहनुहोस्। एक त जागा रहनुहोस्, दोस्रो कुरा सम्झना गर्नुहोस्। Don't forget, don't forget, never forget. You should not forget yourself. You should let your children know, other believers know. तपाईँहरू आफैले पनि भुल्नु हुँदैन, आफ्नो नानीहरूलाई पनि यी कुरोहरू बताउनुपर्छ, विश्वासी जनहरूलाई पनि बताउनुपर्छ भनेर यो कुरोहरू चाहिँ एकदम स्ट्रङली पावलले भनेको कुरोहरू हामी देख्छौँ। अनि 3 वर्षसम्म मैले एकदम सङ्घर्ष गरेर मैले 3 वर्षसम्म रात दिन हरेकलाई आँसुको साथ चेतावनी दिन छोडिनँ। सायद पावलले जब यी चेतावनीहरू दिनुहुन्थ्यो, उहाँले यो भविष्यका दिनहरू देख्नु भएको थियो, उहाँ धुरु धुरु रुनुहुन्थ्यो होला क्या, आउनेवाला त्यो भविष्यको त्यो मण्डलीको अवस्था देखेर, विश्वासीहरूको अवस्था देखेर, उनीहरूलाई कसरी च्यातचुत पार्छ बुवासाहरूले भन्ने कुरोहरू देखेर उहाँ रोई रोई उहाँले चेतावनीहरू दिनुहुन्थ्यो भनेर लेखेको कुरोहरू हामी देख्छौँ। अनि पत्रस आफैले पनि, पत्रसले पनि यहाँनिर चेतावनी दिएको कुरोहरू हामी देख्छौँ है। दोस्रो पत्रस 3 अध्यायमा तपाईँहरूमा आउँछौँ। दोस्रो पत्रस 3 अध्यायको 1, 2, 3 पदै पढ्छु है म यहाँनिर पनि। हे प्रियहरू हौ, अब म तिमीहरूलाई यो दोस्रो पत्र लेख्दछु, सरी, यी दुवैमा तिमीहरूलाई सम्झना गराइकन तिमीहरूको शुद्ध मन जगाउँछु। पवित्र भविष्यवक्ताहरूद्वारा पहिले भनिएका वचनहरू र हामी प्रभु र मुक्तिदाताका प्रेरितहरूका आज्ञालाई सम्झना गर। पहिले यो जानेर कि अन्तिम दिनहरूमा गिल्ला गर्नेहरू आउनेछन्, जो तिनीहरूको आफ्नै अभिलाषाहरू अनुसार हिँड्छन् र यसो भन्छन्। सो हेर्नुहोस् त प्रियहरू है, कसरी तपाईँ र मलाई चेतावनी दिनुभएको रहेछ त परमेश्वरको वचनमा। पहिले नि हामी नयाँ छैनौँ, अनभिज्ञ छैनौँ, हामीले यी कुरोहरू जान्नुपर्ने कुरोहरू छ है। हामी अब 18 पदमा जाउँ ल। 18 पदमा मैले अघि ESV भर्जनमा मैले पढेको थिएँ, फेरि अहिले ESV मै म पढ्छु। They said unto you in the last time there will be scoffers following their own ungodly passions. उनीहरूको आफ्नै अन्तिम दिनमा चाहिँ यस्ता यस्ता व्यक्तिहरू आउँछन्। यहुदा 18, किनभने अन्तिम दिनमा अन्तिम समयमा गिल्ला गर्नेहरू हुनेछन्, जो आफ्नै भक्तिहीन अभिलाषाहरूको पछि हिँड्नेछन् भनी उनीहरूले तिमीहरूलाई भन्ने गर्थे। पहिले नि भविष्यवक्ताहरूले यी कुरोहरू भनिसकेका थिए, यस्ता यस्ता मान्छेहरू हुन्छन् है।
उनीहरू आफ्नै भक्तिहीन अभिलाषाहरूको पछाडि हिँड्छन्, तिमीहरूलाई शिकार बनाउँछन् उनीहरूले। They are looking for you to tear apart. तिमीहरूलाई एकदम च्याचुत बनाउनको लागि उनीहरूको ध्येय नै त्यही हो, त्यो मण्डलीमा विवाद ल्याउनु, मण्डलीमा डिस्ट्रक्सन ल्याउनु, उनीहरूको इच्छा नै, उनीहरूको चाहना नै त्यही हो। They have nothing good to give to the churches, to the believers. यही कुरा। अनि यहाँ चाहिँ तपाईँ र मैले के थाहा पाउँछौँ भन्दाखेरि तपाईँ र मैले समयलाई जान्नु पर्यो। त्यति बेला भनेको त्यो सङ्केत गरेको समय, यहुदाले सङ्केत गरेको समय, पत्रसले सङ्केत गरेको समय, प्रभु यीशु मसीहले सङ्केत गरेको समय, अनि हामीले अर्को कहाँ पढेका थियौँ, अनि पावलले सङ्केत गरेको समय, त्यो चाहिँ अहिलेको यो समय हो। अहिले त्यो समयमा भएर हामी गइराखेका छौँ। अनि जहीँ तहीँ तपाईँहरूले देख्नुभएको छ त गिल्ला गर्नेहरू। क्यालिफोर्नियाको त्यो आगलागी हुनुभन्दा अगाडि त्यो एकजना स्त्रीले उनीहरूको त्यो प्रोग्राम हुँदै गर्दाखेरि परमेश्वरको कस्तो खिल्ली उडाएको थियो। त्यस्तो त्यो खिल्ली उडाउनेहरू कति छ। हिजो अस्ति भर्खर त्यो एकजना त्यो जवान व्यक्तिलाई मारियो। उनी प्रभुको सेवा गर्ने, प्रभुको पक्षमा बोल्ने, प्रभुको वचन सुनाउने मान्छे। त्यो घटना हेर्नुहोस् त। अनि जहीँ तहीँ तपाईँले जानुहुन्छ है, अहिले जहीँ तहीँ यस्तो कुरोहरू पर्याप्त मात्रामा बढेर गइराखेको छ। यो दोस्रो कुरा है, हामी we are right at that time. अब अन्तिम कुरा चाहिँ हामी 19 पदमा हामी हेर्छौँ। It's these who cause divisions, worldly people devoid of the spirit. अनि यी व्यक्तिहरू हुन्, 19 पद हेर्नुहोस् है, यिनीहरू आफै अलग रहनेहरू, विलासीहरू र आत्मा नभएकाहरू हुन्। बाइबल नेपालीमा चाहिँ यसरी भन्छ, यिनीहरू आफै अलग रहनेहरू, they want to be separate, sensual beings, they are not united with the church. उनीहरू मण्डलीसँग एकतामा आएका देखिन्छ, राम्रै देखिन्छ, राम्रै कुरोहरू गरेको जस्तो, राम्रै एडभाइसहरू दिएको, पुलपिटमा उफ्री उफ्री वचनहरू दिइराखेको हुन्छ, गाइराखेको हुन्छ, किसिम गरिराखेको हुन्छ, but they are not merged with the church. उनीहरू चाहिँ चर्चमा मर्ज भएको छैन, गाभिएको छैन, उनीहरू अलग्गै छन्, अलग्गै अङ्ग हो तिनीहरू। न यहाँनिर यिनीहरू आफै अलग रहनेहरू, विलासीहरू, उनीहरूको त खालि विलासपना मात्रै हो क्या। कसरी they want to be lusty, they want to live the life of lust. उनीहरूले अझै त्यो के अरे अभिलाषाको जीवन जिउन उनीहरू अहिले पनि त्यही मात्रै उनीहरूले रुचाउँछन्। र उनीहरू विलासीहरू र आत्मा नभएकाहरू, and they don't have the true spirit, the spirit of God. परमेश्वरको आत्मा उनीहरूभित्र छँदै छैन। तपाईँ र मैले वचनहरू हेऱ्यौँ भने जहीँ तहीँ यस्ता कुरोहरू हामी पाउँछौँ नै, तर अहिले म यसलाई छोटकरीमा राख्न चाहेँ। यिनीहरू चाहिँ के, हामीले चाहिँ अब यी कुरोहरूबाट तपाईँ र मैले के जान्नु पर्यो भन्दाखेरि चाहिँ we need to discern the teachers. अब जो टिचर छ, यो टिचर चाहिँ कस्तो खालको हो त? के आज तपाईँ र मलाई आत्मिकी गोरेटोमा ती डोर्याउने खालका गुरुहरू हुन् या त ती अन्धा गुरुहरू हुन्? उनीहरू पनि अन्धकारमा हिँड्छन्, उनीहरू पनि खाल्टामा पर्छन् र तपाईँ र मलाई पनि लगेर खाल्टामा झप्काउँछन्। त्यस्ता टिचरहरूको पछाडि हिँड्न तपाईँ र मेरो लागि के आज यो साँच्चै नै तपाईँ र मेरो लागि एउटा उचित कुरा हो त? तपाईँ र मेरो परिवारको लागि उचित कुरा हो? तपाईँ र मेरो बालबच्चाको लागि, आउने भावी पिँढी सन्तानहरूको लागि आज त्यो उचित कुरा हो त? We need to protect ourselves, we need to protect our family, we need to protect our children, our coming generations, and we need to protect our church. So if we want to do all those things, we need to be able to discern the teachers. यदि तपाईँ र मैले आफैलाई, आफ्नो परिवारलाई, आफ्नो बालबच्चा आउनेवाला भावी पिँढी सन्तानहरूलाई अनि मण्डलीलाई जोगाउने हो भने चाहिँ यस्ता शिक्षकहरूबाट तपाईँ र म दूर रहने अनि हाम्रो परिवारलाई पनि दूर राख्ने अनि हामी अगाडि बढ्ने।
तब हामीले सोचेको कुरा, हाम्रो गन्तव्य स्वर्ग, जहाँ प्रभु यीशु मसीह परमेश्वरको दाहिने हाततर्फ हुनुहुन्छ, त्यहाँ तपाईँ र मेरो प्रवेश अवश्य हुन्छ। त प्रभुले हामीलाई आजको यो आशिषमा पनि अझै आशिष दिएका हुन्, प्रार्थना गरिदिनुहोस् है। फेरि अर्को कुरोहरू अब हुनसक्छ यहूदाको अन्तिम खण्ड लिएर म आउँछु, अझै एउटा भिडियो रहन्छ। Then I am so excited to go to the book of Revelation because it talks about the future. तपाईँहरूले त्यसको प्रतीक्षा गर्नुहोला। Please subscribe my channel and share it with your friends, with your church. तपाईँको मण्डलीमा यो कुरोहरू तपाईँहरूले बाँड्नुहोस्, यो सेयर गरिदिनुहोस् अनि तपाईँहरूको आफ्ना आफन्तहरू ताकि उहाँहरूले पनि यी कुरोहरू जान्न सकिएको हुन्छ। प्रभुले तपाईँ र हामी सबैलाई आशिष दिनु।
सत्य परमेश्वरको दृढ हल्लिँदैन कहिले पनि, पुरानो बाटो नत्याग।